एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। शनिबार बिहान भक्तपुरबाट पक्राउ गरेर दुवैजनालाई परिसरमा लगिएको हो। दुवैजनालाई परिसरमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। ओलीलाई प्रहरीले गुन्डुबाट र लेखकलाई कटुन्जेबाट पक्राउ गरेको हो। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखक सहित केन्द्रीय सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको थियो। शुक्रबार बालेन शाह नेतृत्वको पहिलो मन्त्री परिषदले ओली र लेखकलाई फौजदारी मुद्दा चलाउने आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि गृहमन्त्री सुदन गुरुङले रातभर आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालसँग उनीहरूलाई पक्राउ गर्ने बारे छलफल गरेका थिए। छलफलपछि शनिबार बिहान दुवैजना पक्राउ परेका हुन्। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि आकस्मिक बैठक बोलाएको छ एमाले। सचिव महेश बस्नेतले सचिवालय बैठक बोलाएको जानकारी दिए। उनले बैठकले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने समेत बताएका छन्। राजनीतिक बन्दी नहुनु लोकतन्त्रको एक महत्वपूर्ण सूचक मानिन्छ। नेपाल विगतमा राजनीतिक बन्दी नभएको देशका रूपमा राम्रो उदाहरण मानिन्थ्यो, तर पछिल्ला घटनाक्रमहरूले देशको राजनीतिक अवस्थाप्रति चिन्ता बढाएको छ, बस्नेतले भनेका छन्। उनले बालेन सरकारद्वारा सुदन गुरुङ जस्ता अनुभवहीन, अराजक र विवादित व्यक्तिलाई गृहमन्त्री बनाएको तथा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको घटनाले देशमा द्वन्द्व बढ्ने अवस्था सिर्जना गरेको पनि बताएका छन्। उनले सरकारी सम्पदा र सम्पत्ति जोगाउन नसक्ने, आफ्नै चौकी सुरक्षित राख्न नसक्ने प्रहरीहरू आज लोकतन्त्र प्राप्तिका लागि लडेका नेताहरूलाई गिरफ्तार गर्न हजारौं संख्यामा खटिएको देख्दा दुःख लागेको पनि बताएका छन्। यसैबीच गृहमन्त्री सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिनु प्रतिशोध नभएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै गुरुङले यसलाई न्यायको सुरुवात भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ, यो कसैको प्रतिशोधका लागि होइन, केवल न्यायको सुरुवात हो, उनले लेखेका छन्। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयनमा लैजाने मन्त्री परिषदको निर्णय लगत्तै एक्सनमा उत्रिएका गुरुङले प्रहरी परिचालन गरी ओली र लेखकलाई शनिबार बिहानै निवासबाट पक्राउ गरेको थियो। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा कंग्रेस नेता रमेश लेखकको स्वास्थ्य परीक्षण गर्ने प्रक्रिया अगाडि बढाइएको प्रहरीले बताएको छ। भक्तपुरको गुन्डु स्थित ओली निवास र कटुन्जे स्थित लेखक निवासबाट पक्राउ परेका उनीहरूलाई अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा राखिएको छ। अब प्रक्रिया भने स्वास्थ्य परीक्षण हुने प्रहरी परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। उनीहरूमाथि गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा हेलचक्राई गरी ज्यान मारेको अभियोग रहेको छ। मुलुकी अपराध संहिता 281, 282 र 283लाई कोट गर्दै प्रहरीले पक्राउ गरेको हो। उक्त दफामा हेलचक्राई गरी ज्यान मार्न नहुने व्यवस्था रहेको छ।